Hello guys, welcome back to my channel. It's me Deepa, you're watching my channel and I'm back with another episode of mukbang.
मैं 50 50 बार बोल रहे हैं, पढ़ने लिखने वाले।
अनि आज चाहिँ म मुकबाङ प्लस फर्की फर्कीको गीतको प्लस ट्रेलरको रिभ्यू लिएर चाहिँ आइरहेको छु होइन। मलाई चाहिँ के कस्तो लाग्यो अनि मलाई लागेको कुरा चाहिँ म भन्छु होइन। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो, तपाईँहरू पनि भन्नु होला। अनि त्यही नै हो गाइज, आफ्टर लङ टाइम त नभनौँ, धेरै चाहिँ होइन, 8, 9, 10 दिन चाहिँ भयो होला। अनि सबैजना मलाई अलिक डिफ्रेन्ट डिफ्रेन्ट देख्नुभएको छ होला है, किनकि मेरो लुक्स अलिक डिफ्रेन्ट भएको छ, किनकि मैले कपाल काटेको छु अनि कपालमा कालो पनि हालेको छु होइन है। सो साह्रै फुच्ची फुच्ची जस्तो देखेँ नि मलाई, केही छैन। एज कति हो भन्दा स्विट 16 भन्न सुहाउँछ नि त। ओके गाइज, अब चाहिँ स्टार्ट गरौँ, स्टार्ट गर्दै कुरा गरौँ ल। मसँग चाहिँ छ मोमो प्लस चाउचाउ सादेको अनि स्प्राइट छ। अनि आज चाहिँ म मुकबाङ गर्दैछु प्लस फर्की फर्कीको रिभ्यू लिएर आउँदैछु। किन फर्की फर्कीको रिभ्यू भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ one of my best and I'm the fan of Anmol KC होइन। म चाहिँ फ्यान हो अनमोल केसीको। मलाई नेपालमा ओभरअल भन्दा भन्दा पनि मलाई लाइक सबैभन्दा मनपर्ने चाहिँ अनमोल केसी, अनि त्यसपछि चाहिँ दयाहाङ राई, अनि त्यसपछि चाहिँ नामै आएन, त्यो काली दाईको नाम के हो है, मैले बिर्सेँ है, बट उहाँहरू चाहिँ मेरो एकदम फेभरेट हो है। अनि ओके गाइस, let's start, खाँदै कुरा गर्दै गरौँ ल। अनि अब यो चाहिँ चिकन मोमो हो। अनि मैले चाहिँ यो चाहिँ फ्रोजन मोमो हो, मैले चाहिँ यो भाटभटेनीबाट लिएर आएको। किनकि म त्यस्तो धेरै बनाउन जान्दिनँ नि त, मलाई पकाउन आउँदैन, बट म ट्राई गर्दैछु, युट्युब हेरेर सिक्दैछु। किनकि केटी मान्छेहरूलाई पकाउन आएन भने अनसंस्कारी भन्छ नि त, सो म त्यही भएर सिक्दैछु। कुनै दिन चाहिँ मैले आफ्नै हातले बनाएको मुकबाङ चाहिँ गर्नुपर्छ मोमोको। अहिले चाहिँ ल ओके गाइस, हजुरहरूलाई चाहिँ फर्की फर्की कस्तो लाग्यो ट्रेलर प्लस गीत? मलाई चाहिँ एकदमै मन पऱ्यो अहिलेसम्मको। नेपाली मुभीहरूमा चाहिँ सबैभन्दा मन परेको चाहिँ अहिलेसम्मको मलाई बेस्ट लागेको चाहिँ फर्की फर्की नै हो। लाइक त्यो भिडियोग्राफी, कोरियोग्राफीदेखि लिएर इच एन्ड एभ्री कुरा के वाउ छ कि होइन। अनि कतिजना भन्नुहुन्छ कि अनमोल केसीलाई एक्टिङै आउँदैन, एक्टिङै आउँदैन भन्नुहुन्छ। म चाहिँ के देखेर एक्टिङ आउँदैन भन्छन् होला जस्तो लाग्छ कि। अनि कतिले अनि एक्टिङै आउँदैन अनमोल केसीलाई, छ्या के हो यो भन्छन् है। तर म त छक्क पर्छु कि यस्तो राम्रो एक्टिङ गर्छ, यति राम्रो उसको के भन्छ त्यो फिल्ममा कि उसको हुन्छ नि के भन्छ मलाई भन्न आएन कि उसले चाहिँ एकदम राम्रो कि आफ्नो काम चाहिँ एकदम क्लिन, निट एन्ड क्लिन गर्छ। अनि हिरोहरू पनि वाह हिरो भन्ने टाइपको चाहिँ छ कि। अनि लाइक अनि जसलाई नाच्न आउँदैन त्यही आँगन टेढो।
कुछ समझ नहीं आया लेकिन अच्छा लगा।
के भन्छ त्यस्तै हो कि जसलाई चाहिँ केही गर्न आउँदैन नि तिनीहरूले नै हो अनमोल केसीलाई एक्टिङ आउँदैन, ह्यान त्यान आउँदैन भन्छन् कि। त्यही हो, नेपालीमा त छ नि त उखान, के अरे नाच्न नजान्ने आँगन टेढो भने जस्तै सेम त्यही नै हो कि हाम्रो नेपालीहरूलाई चाहिँ आफूलाई गर्न आउने फेरि केही नै होइन, अरूको खुट्टा तान्न फेरि यति मजा आउँछ नि। ओ my God, म छक्क पर्छु कि त्यो देखेर। अनि मलाई चाहिँ एकदमै मन पर्यो। अनि प्लस यो मोमो पनि मिठै रहेछ है, तर अचार चाहिँ अलि राम्रो रहेनछ कि हामीले बिग मार्टबाट ल्याएको चाहिँ कस्तो मिठो हुन्थ्यो होइन, यो चाहिँ अलिक मिठो रहेनछ। अनि अरू कुरा के गरौँ, वा जिजिता पनि कति राम्रो देखेको कि तपाईँ यस्तो दामी। मैले फर्की फर्की गीतको भिडियोमा चाहिँ 50 ओभर हेरिसक्यो होला कि, 50 चोटिभन्दा धेरै हेरिसक्यो होला कि, लास्टै राम्रो छ क्या है। यो चाहिँ एकदम पिरो हालेको छु मैले, थाहा भएन, पिरो एकदम हालेको छु।
यो खुर्सानी चाहिँ मेरो घरकै खुर्सानी हो, घरमै लगाएको, यस्तो पिरो छ। समय हाल्नु पनि सुहाउँदो रहेछ नि। त्यही हो गाइज, नेपालमा चाहिँ एउटा केही डिफ्रेन्ट फिल्म आउँदैछ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ के लाग्यो, कस्तो लाग्यो थाहा भएन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब कतिले भन्नुहुन्छ त्यो फ्यान भएर मन परेको भन्नुहुन्छ, बट होइन, त्यस्तो चाहिँ होइन। मलाई अनमोल चाहिँ साँच्चै नै सिरियसली उसको एक्टिङ सबै मनपर्छ है। अनि कतिले भन्नुहुन्छ अनमोल छक्का हो, छक्का हो भन्नुहुन्छ। अनि कसरी चाहिँ छक्का हो, कसरी छक्का हो?
लोग रहते हैं यार यहाँ पर।
हो। चक्लेट बोकेर छक्का भन्छ क्या। अनि मलाई त्यही तिन छक्का पर्छ कि। अनि आफ्नो चाहिँ थोप्रा सोप्रा प्रियङ्का चोपडा, अनि अर्कोलाई चाहिँ छक्का सक्का एक्टिङ गर्न आउँदैन भन्छ। मान्छेहरू चाहिँ के देखेर भन्छन् होला भनेर कि। अनि वा, तर साँच्चीकै भन्यो भने हुन्छ, मोमो खाँदाखेरिदेखि लिएर जे खाँदा पनि कि स्प्राइट कोकको कम्बिनेसन चाहिँ वाउ नै हुन्छ क्या, स्वर्ग। अब केही खाएर होइन, अब स्प्राइट होस् कोक होस् खायो भने यस्तो मजाको रिलिफ मिल्छ कि घाँटीबाट कि। अनि त्यही, अनि मलाई फर्की फर्कीमा मन परेको चाहिँ डिरेक्टर के गुरुङ हुनुहुन्थ्यो उहाँ, उहाँको नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ मैले। अनि उहाँ, ओ my God, उहाँको त्यो ट्युनिङ, बोल्ने स्टाइलदेखि लिएर इच एन्ड एभ्री कस्तो दामी कि, मलाई चाहिँ लास्टै मन पऱ्यो उहाँको, लास्टै राम्रो। मेरो सबै कुरा राम्रो छ। अनि मलाई चाहिँ ओभरअल हेर्दा चाहिँ बेस्ट अफ बेस्ट लागिरहेको होइन। अनि त्यही नै हो। अनि के भन्ने अरू त, म चाहिँ कहिले पनि कुनै सो पनि मैले फर्स्ट सो फर्स्ट दिनमा चाहिँ हेरेको छैन होइन फर्स्ट सो। अब योपालि चाहिँ म चाहिँ जसरी हुन्छ क्या, म अहिले टिकट बुक गर्नु मिल्ने होइन, अहिले बुक गर्थेँ होइन। मलाई चाहिँ योपालि चाहिँ म अनमोल केसीको मुभी चाहिँ मिस चाहिँ गर्दिनँ कि। योपालि चाहिँ मलाई फर्स्ट सो नै हेर्नु छ। फर्स्ट सो नै फर्स्ट डेमा नै हेर्नु छ मलाई। अनि अझ ओ पिरो भयो, जस्तै पिरो छ कि यो चाहिँ। अनि के भन्दैछु मैले हजुरलाई भने चाहिँ, त्यो टाइममा दुईवटा मुभीको जुडेछ नि त होइन योपालि। अनि कतिजनाहरूको त्यो के नेगेटिभ कमेन्ट्स के, अब अनमोल केसीको मुभी यस्तो उस्तो ह्यान त्यान भनेर छ नि त। अब लाइक अरूको देशको कपी गर्यो, कपिराइट लाग्छ ह्यान त्यान भनेर छ नि त होइन। त्यस्तो केही पनि होइन कि, मान्छेलाई चाहिँ कसरी होस् तल गिराउँ अनि त्यसको मुभी चल्न नदिउँ, त्यो टाइपको छ क्या होइन। हाम्रो नेपालमा नि केही नयाँ कुरा लिएर आइरहेछ भनेर कोही पनि खुसी छैन क्या। अनि त्यही हो होइन, मान्छेहरू त्यस्तै हो सबैजना, अरूको डाहा गर्ने, रिस गर्ने केही छैन कि। त्यही भएर हो कि हाम्रो नेपालीहरू अगाडि नबढेर अरूको देश चाहिँ धाउनु परेको कि। त्यो रिसै रिसले आफू नै खत्तम हुन्छ कि मान्छेहरू। मलाई चाहिँ जोसुनै जेसुनै भने अनमोल केसी is my best, मैले पहिल्यैदेखि भनि नै आइरहेको हो। अनि Oh my God. Oh my God.
चुप! बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
के साह्रो पिरो। I can't, I can't. यो खान चाहिँ सक्दिनँ म। पिरो।
कहाँ जोसै जोसमा खाएछु हो म फेरि। तर यो चाहिँ एकदम पिरो छ कि मेरो घरको चाहिँ। अनि त्यही नै हो, अब धेरै कुरा त किन गर्नु परेन होइन, मुभी आइसक्यो नै थाहा हुन्छ सबैजनालाई। हामी बोलिरहनु भन्दा पनि। अनि ट्रेलरले पनि देखाइसकेको छ। ट्रेलर, ओ my God, trailer त झन्, सरी गाइज, अनि ट्रेलर त झन् यस्तो बवाल थियो कि मैले होइन गीत राम्रो लागेर कोरियोग्राफर पनि खोजेको, सिङ्गर सबैजना खोजेको, को हो यति राम्रो गीत गाउने, को हो यति राम्रो कोरियोग्राफर। मैले कोरियोग्राफरको भिडियोमा त हिजो मात्रै इन्स्टादेखि लिएर टिकटकदेखि लिएर सबैमा खोजेर के भेटाएन यस्तो राम्रो। अनि मैले कमेन्ट्स पनि गरेको थिएँ कि उहाँलाई "You done a great job" भनेर। अनि उहाँले पनि कस्तो मजाले रिप्लाई गर्नुभएको थियो क्या। अनि मलाई कस्तो राम्रो लागेको थियो, कस्तो नो एटिट्युड, केही पनि छैन कि त्यस्तो इगो। नभए त अरूहरू भएको भए त अब रिप्लाई गर्नु पनि कति गाह्रो हुन्छ नि त होइन। तर उहाँले चाहिँ कस्तो मजाले रिप्लाई गरिरहनु भएको, मलाई चाहिँ साह्रै मन परेको है। अनि उहाँको रिप्लाई देखेर चाहिँ मान्छेहरू चाहिँ हुनुपर्छ, अलिकति इगो चाहिँ कम राख्नुपर्छ क्या मान्छेहरू। अलिकति केही हुन थालेपछि, केही भएपछि इगोहरू हुन्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन क्या। अनि सेकेन्ड कुरो चाहिँ मलाई चाहिँ अनमोल केसी किन मन परेको भन्दा चाहिँ होइन, अनमोल केसीमा हुनुपर्ने, हिरोमा हुनुपर्ने क्वालिटीहरू सबै थोक छ क्या है। अनि लाइक त्यो हिरोमा हुनुपर्ने त्यो के अब हुन्छ नि त, कति हिरोइन हिरोहरू छ क्या, लाइक हिरो हिरोइन भनेको छ, त्यो हिरो हिरोइनको मिनिङै थाहा छैन क्या उनीहरूलाई। लाइक जोसँग नि हिँड्दैछ, जोसँग नि बोल्दैछ, जे नि गर्दैछ कि, त्यो त हिरो हिरोइन त हुँदैन नि त होइन। फिल्म खेल्दैमा त हिरोइन, तर एउटा लाइक यो पोइन्टमा चाहिँ मलाई चाहिँ सुषमा कार्कीले भनेको कुरा याद आयो कि हिरो र हिरोइन भन्दै हिरोइन भइसकेपछि त अलिकति हुनु पऱ्यो नि, एटिट्युड हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, उस्तो हुनु पऱ्यो भन्नुभएको थियो नि। त्यो कुरा चाहिँ मलाई साह्रै मन परेको कि, किनकि हाम्रो कति लाइक हिरोइनमा चाहिँ त्यो छैन क्या, कसैमा पनि छैन। जोसँग नि हिँड्दैछ, जोसँग नि बोल्दैछ, जे नि गर्दैछ, त्यो क्या त्यस्तो टाइपको। त्यही भएर हाम्रो नेपालीहरूको फलोवर्सहरू हेर्नु न कति थोरै हुन्छ। अनि लाइक बाहिरहरूको मुभीहरूको हिरोइन हिरोइनहरूको कति धेरै फलोवर्सहरू हुन्छ, उहाँहरूको फ्यान फलोवर्स पनि क्या धेरै हुन्छ नि त है। त्यही कारणले गर्दाखेरि हाम्रो नेपालीहरूमा चाहिँ लाइक कतिमा चाहिँ छैन कि त्यस्तो। त्यही भएर म अनमोल केसी सबै ऊ रिजर्भ बस्छ, जताततै पनि हिँड्दैन, जोसँग पायो त्योसँग हिँड्दैन। अनि उसलाई हेर्नलाई चाहिँ लाइक मुभी नै कुर्न पर्ने हुन्छ क्या। त्यो होस् न, हिरो भनिसकेपछि त हिरोलाई हेर्न हामी तडप्यौँ न है। अनि त्यसको के गरिरहेको छ, कसो गरिरहेको छ, केही थाहा हुँदैन कि, एकैचोटि मुभी आएपछि बल्ल थाहा हुन्छ कि। त्यही भएर मलाई चाहिँ अनमोल केसी चाहिँ एकदम दामी लाग्छ, एकदम बबाल बबाल लाग्छ है। अनि त्यही हो, अनि अरू त के नै भन्नु, जति तारिफ गरे पनि कमै छ अनमोल केसीको त। जेसिता पनि दामी नै खेलेको योपालि। बबालै खेलेको छ। म चाहिँ खाँदै बोल्छु नि त, अनि कतिले भन्नुहुन्छ कि खाँदै नबोल, खाऊ अनि बल्ल बोल भन्नुहुन्छ। मेरो बानी चाहिँ साह्रै नराम्रो छ कि। तर पिरो भयो कि। त्यही नै हो guys. Okay guys, thank you so much. मेरो भिडियोज हेरिदिनु भएको जतिजना पनि हुनुहुन्छ, मलाई मन पराउने मन नपराउने सबैजनालाई thank you so much. अलिकति टाइम दिएर भए नि हेर्नुभयो। अनि मेरो कुरा कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, राम्रो लागेन भने केही छैन। जसो भए पनि मेरो भिडियो हेरिदिनु भयो, thank you so much. अनि आजको मेरो मुकबाङ प्लस अनि त्यसपछि मेरो रिभ्यू, फर्की फर्की मुभीको रिभ्यू चाहिँ यहीँनिर मैले एन्ड गर्दैछु। सबैजनालाई एकदम thank you so much. अनि जतिजनाले मलाई फलो गर्नुभएको छ सबैलाई thank you. अनि नफलो गर्नुभएकोले पनि फलो गरिदिनु होला। अहिलेको लागि चाहिँ thank you so much guys, bye bye guys, फेरि फेरि भेटौँला, बाई बाई।